राष्ट्रपति रामचन्द्र पौडेलले आधुनिक युगमा युवा पुस्ताले चाहेको विकास, सुशासन र समृद्धिको सपनालाई पूरा गर्नु नै मुख्य कार्यभार रहेको बताएका छन्। मंगलबार अन्तर्राष्ट्रिय युवा दिवस 2025 को अवसरमा राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले उद्यमशीलता आर्थिक विकासको आधार भएको भन्दै युवाको विदेश पलायन रोकेर उनीहरूलाई रोजगारीतर्फ आकर्षित गर्ने उद्यमशीलता विस्तार एवं प्रवर्धनका नीति र कार्यक्रमलाई प्राथमिकता दिन आवश्यक रहेको बताए। उनले भने, उद्यमशीलता र स्वरोजगारका क्षेत्रमा काम गर्नुपर्ने समयको माग भइरहेको छ। विश्वव्यापीकरण र सूचना प्रविधिको तीव्रतर विकासको आधुनिक युगमा युवा पुस्ताले चाहेको विकास, सुशासन र समृद्धिको सपनालाई पूरा गर्नु नै आजको मुख्य कार्यभार हो। उद्यमशीलता आर्थिक विकासको आधार भएको भन्दै युवाको विदेश पलायन रोकेर उनीहरूलाई रोजगारीतर्फ आकर्षित गर्ने उद्यमशीलता विस्तार एवं प्रवर्धनका नीति र कार्यक्रमलाई प्राथमिकता दिन आवश्यक छ। त्यस्तै उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा उभिएर मुलुकको भाग्य र भविष्य कोर्दै समृद्ध नेपाल बनाउने युगीन अभिभारा युवाहरूको काँधमा आइसकेको बताए।
युवा सहभागिता मार्फत दिगो विकास, एकता र ऐक्यबद्धतालाई जोड दिएको महसुस हुन्छ। यो क्षणमा मैले आफ्नो युवा भएको कैयन आरोह अवरोहका अनमोल क्षणहरू सम्झिरहेको छु। तनहुँको बाहुन पोखरामा एउटा सामान्य कृषक परिवारमा जन्मिएर अविकास, गरिबी, पछौटेपन र निरङ्कुशताका विरुद्ध मेरो युवा वयमा हुर्किएको क्रान्ति र परिवर्तनको हुटहुटीलाई सार्थकता दिनु सहज थिएन। परन्तु यसका लागि म र मेरो पुस्ताले सङ्घर्ष, त्याग, अभाव, जेल नेलको कुनै परवाह गरेन र आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवस्थासम्म आइपुग्दा हाम्रो जीवन राजनीतिक व्यवस्थालाई एउटा टुङ्गोमा पुर्याउनमै समर्पित रह्यो। क्रान्ति र परिवर्तनको एउटा कालखण्ड गुज्रिएर हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था थापना गर्न सफल भएका छौँ। अब यही राजनीतिक व्यवस्थाको जगमा उभिएर मुलुकको भाग्य र भविष्य कोर्दै समृद्ध नेपाल बनाउने युगीन अभिभारा मैले यहाँ उपस्थित तपाईँ युवाहरूको काँधमा रहेको देखेको छु।
प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा परिपूर्तिका लागि सुशासनको महाअभियान सञ्चालन गर्नुपर्ने बताएका छन्। राष्ट्रिय सतर्कता केन्द्रको 24औं स्थापना दिवसका अवसरमा मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले संविधानको निर्देशक सिद्धान्तलाई ध्यानमा राखेर भ्रष्टाचार, अनियमितता र ढिलासुस्ती गर्दै नगरी जनतालाई सहज सेवा प्रवाहको सरकारको दायित्वमा कुनै कमजोरी हुन नहुने बताए। नेपाल सरकारका मुख्य सचिव, प्रधान सेनापति, सबै सचिवहरू, सुरक्षा निकायका प्रमुखहरू समेत सहभागी कार्यक्रममा प्रधानमन्त्री ओलीले स्वच्छता, पारदर्शिता र सेवा प्राप्ति नागरिकको हक भएकाले त्यो अधिकार उपलब्ध गराउने मामिलामा राज्यका सबै निकाय उत्तिकै चलायमान हुनुपर्नेमा जोड दिए। भ्रष्ट आचरण र पथभ्रष्ट भएका व्यक्ति छन् भने पदासीन भए पनि तिनले मनदेखि अरूको सम्मान नपाउने उनको भनाइ थियो। बिना मोलाहिजा छानबिन र अनुगमन गर्नुहोस्, देखिएका कुरा यस्तै बैठकमा आएर खुलस्त भन्नुहोस्, मेरै प्रधानमन्त्रीकै कमजोरी देखिए पनि आएर भन्नुहोस्, मेरो नाम भजाएर कसैले गलत काम गराउन खोज्छ भने त्यस्तो काम नगर्नुहोस्, झपारेर पठाउनुहोस्। ओलीले भने, आफूभन्दा मातहतका मानिस वा सार्वजनिक रूपमा गिर्ने गरी कुनै काम नगर्नुहोस्, अरूको आँखाबाट नझर्नुहोस्, आफ्नो आँखाबाट पनि नझर्नुहोस्, त्यसो गरेर सुशासनलाई सघाउनुहोस्। उनले संयुक्त राष्ट्रसङ्घले भने झैँ कोही पनि पछि नपरुन्, नो वान लेफ्ट बिहाइन्ड भनेर मानिसका जैविक आवश्यकता परिपूर्ति र सम्मानित एन्ड सुरक्षित जीवनयापनका लागि दृढ सङ्कल्प गर्न आग्रह गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मंगलबारको प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष छानबिन वा उच्चस्तरीय न्यायिक छानबिन नगरिएको भन्दै दुवै दलले बैठक बहिष्कार गरेका हुन्। रासोपाका सांसद शिशिर खनाल र राप्रपाकी सांसद बीना लामाले आफ्नो धारणा राखेपछि दुवै पार्टीका सांसदहरू संसद हलबाट बाहिरिएका छन्। भिजिट भिसा सेटिङ प्रकरणमा संसदीय विशेष छानबिन समिति वा न्यायिक छानबिन आयोग बनाउनु पर्ने माग गर्दै रासोपा र राप्रपाले प्रतिनिधि सभाका बैठकमा गत जेठ 13 गतेदेखि विरोध गर्दै आएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले कुनै पनि संस्था गतिशील हुन सकेन भने त्यसले प्रगति गर्न नसक्ने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित गोस्वारा हुला कार्यालयको वार्षिक समीक्षा गोष्ठीमा उनले संस्था भनेको बगेको खोला जस्तो गतिशील हुनुपर्ने भन्दै उमेर लेउ लागेको संस्थाले कहिले पनि प्रगति गर्न नसक्ने बताए। उनले भने, रेडियो नेपालमा गयो भने त्यहाँको कर्मचारीहरूको औसत उमेर नै 55 देखि छ। यति धेरै वर्ष भयो कोही मान्छे जन्मेन होला, जन्मेको भए नयाँ मान्छे किन छैन त रेडियो नेपालमा? यसो भनिरहँदा त्यहाँ नयाँ भर्ना प्रक्रिया नै भएन। थाकेका रिटायर हुन लागेका मान्छेहरूको मात्र जमात भएको संस्थाले कसरी सजीवन प्राप्त गर्न सक्छ? संस्था भनेको बगेको खोला जस्तो हुनुपर्छ, गतिशील भइरह्यो भने मात्र काम दिन्छ। जमेर बसेको छ भने ल्याउ लागेर बस्छ, ल्याउ लागेको संस्थाले कहिले पनि प्रगति गर्दैन। यस्तै उनले सबै सरकारी स्वामित्वको निकायहरूको अवस्था एउटै भएको भन्दै यसलाई सुधार गर्नुपर्ने बताए। उनले भने, म धेरै ठाउँमा जान्छु, सबैको अवस्था यस्तै छ। टेलिकम्युनिकेसनको अवस्था त्यस्तै छ। रेडियो नेपाल, नेपाल टेलिभिजन, गोरखापत्र सबैको हालत एउटै छ। गोरखापत्र त बाँडेर खाने मात्र हो। सरकारी स्वामित्वको भएको हुनाले सरकारी कामको विज्ञापनको जिम्मा उसले पाउने भएर मात्र चलेको हो, आफै मेहनत गरेर होइन। हुलाकको हालत यस्तै छ, राससको पनि त्यही नै हो। हुलाकको लागि तपाईँहरूले आफ्नो कुरियर सेवालाई व्यापक पार्नुहोस्, यसमा धेरै सम्भावना देखेको छु। नयाँ परिस्थिति अनुसार नयाँ नीति आवश्यक भएको हुनाले हुलाकको लागि यो वर्ष नयाँ नीति ल्याउन लागेको पनि उनको भनाइ थियो।
हिँड्दैछ पाइला मेट्दैछ भन्छ नि हाम्रो तरिका, त्यस्तै त्यस्तै हुन्छ कि हाम्रो जहिले तरिका। त्यसले हिँड्दैछ पाइला मेट्दैछ, यो तरिका चाहिँ बदल्नुपर्छ होला हामीले। पहिले के के गरेको थियो त्यही गरिराख्ने होइन। परिस्थिति बदलिन्छ, हाम्रो चिन्तन बदलिनु पऱ्यो, हाम्रो शैली बदल्नु पऱ्यो, हाम्रो पद्धति बदल्नु पऱ्यो र हाम्रो क्षमता पनि बदल्नुपर्छ। बदलिएको परिस्थिति अनुसारको हाम्रो क्षमता विकास भएन भने हामी समस्याहरूको समाधान गर्न सक्दैनौँ। एकपटक चाहिँ तर भनिन्छ के भनेदेखि हरेक समस्याको समाधान छ यो दुनियाँमा। अँध्यारोपछि उज्यालो आउँछ भने जस्तै हरेक समस्याको समाधान छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली युवाहरूले सामाजिक न्यायसहितको समृद्ध नेपालका पक्षमा आफूलाई उभ्याउने विश्वास लिएको बताएका छन्। मङ्गलबार अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा शुभकामना दिँदै उनले गरिबी, असमानता, जलवायु परिवर्तन र अन्य विश्वव्यापी चुनौती हल गर्दै दिगो विकासका लक्ष्य प्राप्ति तथा त्यसपछिको अवस्थाका लागि युवा समुदायको पहल कदमीलाई आत्मसात गर्दै युवाहरूले सामाजिक न्यायसहितको समृद्ध नेपालका पक्षमा आफूलाई उभ्याउने विश्वास लिएको बताए। यस्तै उनले माओवादी नेतृत्वको सरकारले युवालाई आर्थिक, सामाजिक र राजनैतिक रूपमा सबल बनाउन विशेष प्राथमिकता दिएको भन्दै युवालाई केवल भविष्यको नेतृत्वको रूपमा होइन, वर्तमानकै निर्णायक शक्ति र परिवर्तनको अग्रदस्ताका रूपमा स्वीकार गर्नुपर्ने बताए। उनले युवाहरूको ऊर्जाशीलता, सृजनशीलता, वैज्ञानिक सोच र परिवर्तनको आकांक्षा नै समृद्ध र समाजवादी नेपाल निर्माणको आधार भएको भन्दै यस अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आफ्नो सिप, ऊर्जा र विचारलाई जनताका पक्षमा राष्ट्रको समृद्धि र समाजको रूपान्तरणका लागि प्रयोग गर्न आग्रह गरेका छन्। आज अन्तर्राष्ट्रिय युवा दिवस संसारभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष अगस्त 12 का दिन व्यक्ति, परिवार, समुदाय र राष्ट्र विश्वकै विकासमा युवाहरूको भूमिकाको महत्त्वलाई दर्शाउनका लागि संसारभर अन्तर्राष्ट्रिय युवा दिवस मनाइन्छ। यस वर्ष पनि अन्तर्राष्ट्रिय युवा दिवस 2025 को दिगो विकास लक्ष्य र त्यसभन्दा बाहिरका लागि स्थानीय युवा कार्यहरू भन्ने नाराका साथ मनाइँदैछ। यो दिवसले अन्तर्राष्ट्रिय जगतलाई सकारात्मक दिशातर्फ लैजान युवा सहभागितालाई थप सक्रिय गर्ने नवप्रवर्धनात्मक उपाय तथा हुन सक्ने परिवर्तनलाई पनि उजागर गर्ने विश्वास छ। खानेपानी मन्त्री प्रदीप यादव तथा भारत सरकारका विज्ञ टोलीहरूबीच तराई मधेसको खानेपानी समस्या समाधानका विषयमा गहन छलफल सम्पन्न भएको छ। आज मन्त्री यादवको विशेष निमन्त्रणामा मन्त्रालयमा आएका भारतीय सरकारका विज्ञ टोलीहरूबीच मधेस प्रदेशमा देखिएको खानेपानी सङ्कट र त्यसको दीर्घकालीन समाधानका विषयमा गहन छलफल भएको मन्त्रालयका सहसचिव एवं प्रवक्ता मीना श्रेष्ठले जानकारी दिए। उनका अनुसार उक्त टोलीले भोलि मङ्गलबारदेखि तराई मधेसका सङ्कटग्रस्त जिल्लाहरूमा पुगेर स्थलगत रूपमा अनुगमन गरी समस्या समाधानका लागि आवश्यक कार्ययोजना निर्माणमा खटिनेछ। उक्त छलफलका क्रममा मन्त्री यादवले खानेपानीको सङ्कट सबैभन्दा तीव्र रूपमा वीरगञ्ज महानगरपालिकामा देखिएको छ भने बारा र अन्य जिल्लामा विभिन्न वडाहरूमा पनि पानी अभावले गम्भीर चुनौतीहरू निम्ताइरहेको छ भनी बताएका थिए। उनले भने, विशेष गरी खानेपानीको सङ्कट सबैभन्दा बढी वीरगञ्ज महानगरपालिकामा देखिएको छ र पानी अभावले गम्भीर चुनौतीहरू निम्ताइरहेका छन्, त्यहाँको समस्या समाधान गर्न आवश्यक छ। यसैगरी उनले नेपाल सरकार मधेस प्रदेशका जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्यले नेपाल भारत सहकार्यलाई अझ प्रभावकारी र परिणाममुखी बनाउन प्रतिबद्ध रहेको जानकारी गराए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालबीच एक अर्का विरुद्ध सार्वजनिक रूपमा आक्षेप नलगाउने सहमति भएको छ। केन्द्रीय कार्यालय आलोकनगरमा वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे, महासचिव घनश्याम भूषाल, परमेश हमाल, बेदुराम भूषाल लगायतसँग भएको छलफलमा एक अर्का विरुद्ध सार्वजनिक आरोप नलगाउन नेपाल र खनाल सहमत भएका हुन्। पार्टीका नेताहरूले विधान र आचार संहिताभित्र रहेर बोल्नुपर्छ, त्यही कुरा भएको हो, वरिष्ठ नेता बेदुराम भूषालले भने। शनिबार अध्यक्ष नेपाल पार्टीको कार्यक्रममा जानुपर्ने भएकाले छोटो भेट मात्रै भएको हो। शनिबार अध्यक्ष नेपाल पार्टीको कार्यक्रममा जानुपर्ने भएकाले छोटो भेट मात्रै भएको थियो, तर सोमबार दुई नेताहरूबीच पार्टीभित्र देखिएको समस्या समाधान गरेर जान सहमति भएको छ। दुई नेताबीच अब सार्वजनिक रूपमा एकअर्का विरुद्ध नबोल्ने र बाँकी कुरा पार्टी बैठकमा छलफल गर्न पनि तयार भएका छन्। सम्मानित नेता खनालले एमालेबाट विद्रोह गरेको 4 वर्षमा पनि औचित्य पुष्टि गर्न नसकेको अभिव्यक्ति दिएपछि अध्यक्ष नेपाल चिडिएका थिए। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले युवावर्ग देशको ठूलो पुँजी भएकाले उनीहरूको ऊर्जा, समय र क्षमताको पहिचान गरेर देश विकासमा लगाउनु पर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा नेपाल युथ फाउन्डेसनले ललितपुरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले समृद्ध नेपाल निर्माणको आधार भनेको युवा शक्ति नै भएकाले उनीहरूप्रति नै देशले भर गरेको बताउनुभयो। नेपालको जनसङ्ख्याको ठूलो हिस्सा युवा रहेकाले यही वर्गले नै मुलुकको भविष्य निर्माणमा ठूलो योगदान गर्न सक्ने उहाँको भनाइ छ। युवाको सम्भावना र सृजनशीलतालाई चिनेर देशले प्रयोग गर्न सक्नुपर्नेमा उहाँले जोड दिनुभयो। मन्त्री डाक्टर राणाले प्रविधि, शिक्षा, खेलकुद, उद्यम लगायतका कैयौँ क्षेत्रमा नेपाली युवाले प्रतिस्पर्धा गरी अन्तर्राष्ट्रिय स्तरमा आफ्नो क्षमता प्रदर्शन गरिरहेको प्रसङ्ग पनि उल्लेख गर्नुभयो। संसारमा नै परिश्रमी र इमान्दार नेपालीको पहिचान बनाएको भन्दै मन्त्री डाक्टर राणाले यसलाई पनि हामीले पुँजीका रूपमा लिनुपर्ने धारणा राख्नुभयो। स्वदेश फर्किएका कैयौँ युवाले विदेशमा आर्जन गरेको पुँजी र ज्ञान प्रयोग गरेर उद्यमशीलतालाई अघि बढाएको बताउँदै मन्त्री राणाले युवाको यो अग्रसरतामा सरकारको सधैँ साथ र सहयोग रहने स्पष्ट पार्नुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले पारिवारिक खेतीलाई जीवनयापनको साधन मात्र नभई सम्मानजनक, नाफामूलक र दिगो पेसा बनाउन आवश्यक रहेको बताएका छन्। कृषि मन्त्रालय, कृषि तथा खाद्य सङ्गठन नेपाल लगायत साझेदार संस्थाको संयुक्त आयोजनामा ललितपुरमा आयोजित पारिवारिक खेती सम्बन्धी क्षेत्रीय कार्यशाला गोष्ठीमा मन्त्री अधिकारीले करिब 60% जनसङ्ख्या प्रत्यक्ष कृषि व्यवसायमा संलग्न रहेको र 0.6 हेक्टर प्रति कृषक परिवार औसत जोत जमिन भएको नेपाल जस्तो देशमा पारिवारिक खेती केवल आर्थिक गतिविधि मात्र नभई हाम्रो संस्कृति, परम्परा र खाद्य सुरक्षा सुनिश्चित गर्ने प्रमुख आधार रहेको बताए। मन्त्री अधिकारीले कृषि क्षेत्रमा काम गर्दै आएका नमुना कृषि सहकारी, एकीकृत कृषि प्रणाली र किसान प्रेरित नवप्रवर्धनकारी कार्यले ग्रामीण कृषि उत्पादन, कृषकको आम्दानी दुवैमा सुधार गरेको उल्लेख गरे। साना किसानदेखि मध्यम स्तरका कृषकसम्म समावेश रहने पारिवारिक खेती विकसित र विकासोन्मुख देशमा कृषिको प्रमुख स्वरूप रहिआएको उनको भनाइ थियो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पदबाट रामहरि खतिवड़ाले राजीनामा दिएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले राजीनामाको घोषणा गरेका हुन्। राज्य व्यवस्था समितिबाट पारित भएको विधेयकको प्रतिवेदनमा गम्भीर त्रुटि भएको संसदीय छानबिन समितिले निष्कर्ष निकालेको थियो। प्रतिवेदन आइसकेपछि सभापति खतिवड़ा समेत जिम्मेवार रहेको भनेर प्रश्न उठिरहेका बेला खतिवड़ाले राजीनामा दिएका हुन्। राजीनामा दिनुअघि सभामा बोल्दै खतिवड़ाले आफू सुरुदेखि सरकारी कर्मचारीका लागि कुलिङ पिरियड लागू हुनुपर्छ भन्नेमा अडिग रहेको र भविष्यमा समेत रहने बताए। निजामती सेवा विधेयकको प्रतिवेदनमा आफ्नो हस्ताक्षर रहेको उनको भनाइ थियो। सरकारी कर्मचारीलाई अवकाश लगतै संवैधानिक र कूटनीतिक नियुक्ति दिन नहुने र यसो गर्दा सरकारको काम कारबाही प्रभावित हुने र भविष्यमा पाउने पदका लागि कर्मचारी रहँदै गलत कार्य हुन सक्ने उनले औल्याए। गलत हुन नदिन प्रयास गरेको र निजामती विधेयकमा कुलिङ अफ पिरियड लागू गर्ने कार्यमा आफू नेतृत्वको समिति लागेको उनको भनाइ थियो। सर्वसम्मत रूपमै सरकारी कर्मचारीका लागि 2 वर्ष कुलिङ अफ पिरियडको प्रावधान राखिएको उनले बताए। पूर्व मन्त्री एवं निलम्बित सांसद मोहन बहादुर बस्नेतले नेपाल दूरसञ्चार प्राधिकरणको बहुचर्चित टेरामक्स प्रविधि खरिदमा तत्कालीन सचिवलाई जोगाएर आफूलाई मात्रै मुद्दा चलाइएको आरोप लगाएका छन्। विशेष अदालतमा बयान दिँदै पूर्व मन्त्री बस्नेतले तत्कालीन सचिव महेन्द्र मान गुरुङले पनि प्रक्रिया मिचेर कार्यक्रम थपेको तर आफूलाई मात्रै मुद्दा चलेको भनी आरोप लगाएका हुन्। सचिवले 5वटा, राज्यमन्त्रीले एउटा र मैले एउटा कार्यक्रम निर्देशन थप गरेको निर्णयबाटै देखिन्छ। बस्नेतले विशेष अदालतमा बयान गर्दै भनेका छन्, यो तथ्यलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पूर्ण रूपमा व्यवस्था गर्दै आरोपपत्रमा उल्लेख गरेको देखिँदैन। मप्रति पूर्वाग्रह राखी मेरा विरुद्ध मात्रै लागेको उनको आरोप प्रष्ट देखिन्छ। 23 भदौ 2074 मन्त्री बस्नेतले दूरसञ्चार प्राधिकरणको वार्षिक बजेट स्वीकृत गरेका थिए। त्यही निर्णयमा एउटा वाक्य घुसाउँदै उनले यसका साथै इन्टरनेसनल कल मोनिटरिङ र VoIP voice over internet protocol, जसलाई बोलीचालीको भाषामा कल बाइपास भनिन्छ, नियन्त्रणका लागि उपयुक्त इक्विपमेन्ट र सिस्टम सञ्चालन गर्ने भन्ने वाक्यांश थपेका थिए। त्यही निर्णयमा अरू विवरण थपेर उनले 7वटै प्रदेशका दुई दुईवटा जिल्लामा विद्यालयमा आइसिटी परियोजना सञ्चालनको निर्णय गरेका थिए। दूरसञ्चार प्राधिकरणले अघि सारेको कार्यक्रममा उनले थप 4वटा कार्यक्रम थपेका छन्, जसमा टेरामक्स प्रणाली स्थापनाको विषय समेत परेको छ। मन्त्रीको त्यही निर्देशन देखाएर नेपाल दूरसञ्चार प्राधिकरणले टेरामक्स प्रविधि खरिदको प्रक्रिया अघि बढाएको थियो। कैलाली कारागारमा गत शुक्रबार राति भएको झडपको विषय प्रतिनिधि सभा बैठकमा उठेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रकी सचेतक रूपा चौधरीले कारागारमा भएको झडपको विषय संसदमा उठाएकी हुन्। उनले सुरक्षा घेरामा रहने कारागारमा झडप हुने बेलासम्म प्रशासन किन मौन बस्यो भन्दै गृहमन्त्री रमेश लेखकलाई प्रश्न समेत सोधेकी छन्। उनले कारागार सुरक्षा र मानवाधिकारको ग्यारेन्टी गर्न समेत माग गरिन्।
मानव अधिकार नामको केही चिज हुन्छ कि हुँदैन? कैलालीको कारागार 150 जना कैदी बन्दी रहने क्षमताको कारागार हो, तर त्यहाँ 700 जना कैदी र बन्दी रहेको समाचार आएको छ। त्यसै गरी यो केवल झडप मात्र होइन, कारागार प्रशासन प्रणालीको विफलता पनि हो। सुरक्षा निकायको घेरामा रहने बन्दीहरू झडप गर्दासम्म प्रशासन किन मौन बस्यो र उनीहरूको जीवनको ग्यारेन्टी हुने स्थिति भएन भने बाहिरको सर्वसाधारण जनताले आफ्नो सुरक्षाको प्रत्याभूति कसरी गर्ने?
कैलाली कारागारमा शुक्रबार राति कैदीबन्दीको आक्रमणमा परेर लागु औषध मुद्दामा कैद भुक्तान गरिरहेका एकजनाको मृत्यु भएको थियो भने 49 जना कैदीबन्दी घाइते भएका थिए। उनले कारागारमा सुरक्षा र मानवाधिकारको ग्यारेन्टी गर्न माग गरिन्। उनले झडपमा परी मृत्यु भएका भरत चौधरीको मृत आत्माको शान्तिको कामना समेत गरिन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसोपाका सांसद शिशिर खनालले केही दिन अगाडि एयरपोर्टको अध्यागमनमा गृह मन्त्रालयका कर्मचारीले घुस लिइरहेको विषय बाहिर आए पनि गृहमन्त्रीलाई अप्ठ्यारो पर्छ भनेर छानबिन अगाडि नबढाइएको आरोप लगाएका छन्। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले जब भ्रष्टाचार र बिचौलियाको संरक्षण गर्ने सरकार रहन्छ त्यस बखतसम्म लोकतन्त्रलाई दुर्घटनामा लैजाने काम हुने गरेको बताए। आफूले भिजिट भिसा प्रकरणको कुरा उठाए पनि आवाजलाई निस्तेज पार्ने प्रयास भइरहेको उनको दाबी थियो। उनले भने जब भ्रष्टाचार र बिचौलियाको संरक्षण गर्ने सरकार रहन्छ त्यसले मुलुक र लोकतन्त्रलाई दुर्घटनामा लैजान्छ। 2 महिनाभन्दा लामो समयदेखि भिजिट भिसाको नाममा भइरहेको मानव तस्करीका विरुद्ध उच्चस्तरीय स्वतन्त्र छानबिन समिति माग गरेर आन्दोलन भइरहँदा लिचीबारी बेच्ने अडियो टेप आयो। पासपोर्टको छपाईमा भागबन्डा भएको खबर बाहिरियो। कुलिङ पिरियडको बदमासीको जिम्मेवारी लिनुपर्ने निष्कर्ष निस्कियो, तर पनि संसद मौन छ र उल्टै विपक्षीको आवाजलाई निस्तेज पार्न प्रयास भइरहेको छ। उनले अगाडि भने केही दिन अगाडि एयरपोर्टको अध्यागमनमा गृह मन्त्रालयका कर्मचारीले अझै घुस लिइरहेको सूचना प्रहरीकोमा पुग्छ, तर गृहमन्त्रीलाई अप्ठ्यारो पर्छ भनेर छानबिन अगाडि बढ्दैन।
केही दिन अगाडि एयरपोर्टको अध्यागमनमा गृह मन्त्रालयका कर्मचारीले अझै घुस लिइरहेको सूचना प्रहरीकहाँ पुग्छ, तर गृहमन्त्रीलाई अप्ठ्यारो पर्छ भनेर छानबिन अगाडि बढ्दैन। लोकतन्त्र मार्न खोज्नेहरू आफू अनुकूल निर्वाचन कानुन बनाउँछन्, न्यायपालिकाको स्वतन्त्रतालाई कुण्ठित पार्छन्, कार्यकारी अधिकार बलियो बनाउँछन् र मिडियामाथि नियन्त्रण गर्न खोज्छन्। र पनि प्रधानमन्त्रीज्यू भन्नुहुन्छ लोकतन्त्र विरोधी शक्तिहरू संसद अवरुद्ध गरिराखेका छन्। प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह, how democracies die भन्ने किताब पढ्नुहोस् अनि आफू र आफ्नो सरकारले एक वर्षदेखि गरेका कामहरूसँग मूल्याङ्कन गर्नुहोला। हामी त सुशासन होस्, छानबिन होस्, भ्रष्टाचारी मन्त्रीहरू पदमा बहाल नरहुन् भन्ने चाहन्छौँ। तपाईँ के चाहनुहुन्छ?
भारत सरकारले नेपालका 6वटा विद्युत आयोजना मार्फत थप करिब 200 मेगावाट बिजुली किन्ने भएको छ। भारतले नेपालबाट थप 179.7 मेगावाट विद्युत आयात गर्न स्वीकृति दिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ता राजन कुमार ढकालका अनुसार अब नेपालले कुल 1140 मेगावाट बिजुली भारत निर्यात गर्नेछ। यो निर्णय हरियाणा राज्यलाई लक्षित मध्यकालीन सम्झौता अन्तर्गत 4 वर्षका लागि गरिएको हो। नेपालले लिखु 2बाट 50.89 मेगावाट, लिखु खोला एबाट 28.2 मेगावाट, तल्लो सोलुबाट 80 मेगावाट, ठुलो खोला जलविद्युत आयोजनाबाट 20.7 मेगावाट, सुपर काबेली खोला एबाट 13.1 मेगावाट र सुपर काबेली खोला जलविद्युत आयोजनाबाट 6.81 मेगावाट बिजुली भारत निर्यात गर्नेछ। यसअघि भारतले नेपालबाट 810 मेगावाट विद्युत आयात गरिरहेको थियो। भारतले अब थप विद्युत आयात गर्ने भएसँगै नेपालबाट भारतमा 1011 मेगावाट विद्युत निर्यात हुनेछ, जसमा हरियाणा राज्यलाई 435.2 मेगावाट बिजुली बिक्री हुनेछ। जनकपुर धाममा निर्माण हुन लागेको पत्रकार महासंघ मध्य प्रदेशको भवन निर्माणमा बार एसोसिएसन जनकपुरले अवरोध गरेको छ। केन्द्रीय गुठी संस्थापनसँग सम्झौता गरेर जनकपुर धाम उपमहानगरपालिका 4 स्थित भूतनाथ मन्दिरको दक्षिणपट्टि 4 कट्ठा जग्गामा निर्माण कार्य सुरु गर्न लागेपछि बार एसोसिएसनले सो जग्गा आफ्नो पार्किङ स्थल रहेको दावी गर्दै कार्य रोक्न खोजेका हुन्। महासंघ मध्य प्रदेशका अध्यक्ष श्याम बन्जाराले सो जग्गा कानुनी प्रक्रिया पूरा गरी गुठी संस्थानसँग सम्झौता गरेर निर्माण सुरु गरेको बताएका छन्। तर बार एसोसिएसनले उक्त जग्गा पार्किङका लागि प्रयोग हुँदै आएको र कुनै हालतमा पत्रकार महासंघलाई प्रयोग गर्न नदिने अडान लिएको छ। विवादको क्रममा वकिल र पत्रकारबीच सामान्य झडप समेत भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ।
हामीले धेरै ठुलो मेहनत गरेर विधिवत रूपमा सबै प्रक्रिया, कानुनी प्रक्रियाहरू सबै पुरा गरेर कुनै इन्तु किन्तु परन्तु एक इन्च पनि काहीँ केही कतै बाँकी छैन, त्यो सबै प्रक्रियाभित्र प्रवेश गरेर वार्षिक 3,01,100 रुपैयाँ, 3,01,100 रुपैयाँ गुठीलाई बुझाउने गरी 20 वर्षको लिज सम्झौतामा हामीले यो जग्गा प्राप्त गर्यौँ। र यो जग्गा प्राप्त गरिसकेपछि अनेक अनेक खालका खेलहरू सुरु हुन थाल्यो। हामीलाई ती खेलहरूसँग सरोकार छैन, किनकि कानुन भनेको सबैलाई समान ढङ्गबाट लागू हुन्छ र कानुनी समानतामा कुनै पनि प्रकारका विविधता छैन भन्ने हामीलाई विश्वास छ। नेपाल बार एसोसिएसनले यो ठाउँमा अरू कसैले पनि भवन बनाउनै हुँदैन, बस्नै हुँदैन, आउनै पाउनु हुँदैन भन्ने ढङ्गबाट पूर्वाग्रहीपूर्ण ढङ्गबाट जुन ढङ्गले व्यवहारहरू प्रदर्शन भएको छ, यो हामीलाई अत्यन्तै आपत्ति छ।
मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले सप्तरी स्थित गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रको अवलोकन तथा निरीक्षण गरेका छन्। मंगलबार निरीक्षण गर्दै मुख्यमन्त्री सिंहले औद्योगिक क्षेत्रमा रहेको ढल निकास, खानेपानी लगायतका आधारभूत पूर्वाधारका समस्या समाधानका लागि प्रदेश सरकारले चालु आर्थिक वर्षमा 80 लाख रुपैयाँ विनियोजन गरेको जानकारी दिए। साथै उनले आवश्यक सुरक्षाकर्मीको व्यवस्था गर्न समेत पहल भइरहेको बताए। मुख्यमन्त्री सिंहले गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रमा ठूला उद्योग स्थापनाको प्रचुर सम्भावना रहेको बताए। ठूला उद्योग स्थापना भए रोजगारीका अवसर सिर्जना हुनुका साथै राजस्व सङ्कलनमा वृद्धि भई स्थानीय प्रदेश तथा राष्ट्रिय आर्थिक विकासमा महत्त्वपूर्ण टेवा पुग्ने भनाइ थियो। मध्य प्रदेश सरकार औद्योगिक क्षेत्रको समग्र विकासका लागि प्रतिबद्ध रहेको र उद्योगीहरूलाई यस क्षेत्रमा लगानी गर्न निरन्तर आग्रह गरिरहेको मुख्यमन्त्री सिंहले स्पष्ट पारे। स्वदेशमै उत्पादित स्वच्छ ऊर्जा खपत गर्न र वातावरणीय प्रदूषण घटाउन सरकारले विद्युतीय सवारी इभी प्रवर्धन गर्ने नीति लिएसँगै देशमा इभी आयात ह्वात्तै बढेको छ भने पेट्रोलियम पदार्थ घट्दै गएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80मा नेपालमा 11 अर्ब 84 करोड रुपैयाँका 4050वटा इभी भित्रिएका थिए। त्यसको 3 वर्षपछि आर्थिक वर्ष 2081-82मा भने 31 अर्ब 75 करोड 36 लाख रुपैयाँ बराबरका 13,569वटा इभी आयात भएका छन्। यस्तै आर्थिक वर्ष 80-81मा 11,700 इभी आयात भएका छन्। यस अवधिमा पेट्रोलियम पदार्थको आयात भने निरन्तर घट्दो क्रममा रहेको पाइएको छ। विभागका अनुसार आर्थिक वर्ष 79-80मा नेपालमा 3 खर्ब 9 अर्ब 70 करोड रुपियाँ बराबरको पेट्रोलियम पदार्थ आयात भएको थियो। तर आर्थिक वर्ष 2081-82मा भने पेट्रोलियम पदार्थको आयात घटेर 2 खर्ब 87 अर्ब 65 करोड रुपियाँमा झरेको छ। आर्थिक वर्ष 2080-81मा भने 3 खर्ब रुपियाँको पेट्रोलियम पदार्थ आयात भएको विभागको तथ्याङ्कमा छ। सरकारले लिएको नीतिका कारण उपभोक्ता समेत इभीमा आकर्षित हुँदै गएकाले इभी आयात बढेको र पेट्रोलियम पदार्थको आयात घटेको सरोकारवालाहरूले बताउँदै आएका छन्। नेपाल सरकारले पहिलो पटक कामको सिलसिलामा लाग्ने विभिन्न रोगहरूलाई व्यवसायजन्य रोगका रूपमा कानुनी मान्यता दिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम नियमावली 2075 अनुसार यी रोगहरूको सूची राजपत्रमा प्रकाशित गरेको हो। यस निर्णयसँगै कार्यस्थलको धुलो, रसायन, कोलाहल वा कामको प्रकृतिका आधारमा श्रमिकमा देखिने स्वास्थ्य समस्या अब व्यक्तिगत नभई कानुनी रूपमा सम्बोधन हुनेछन्। यसले लाखौं श्रमिकको स्वास्थ्य अधिकार सुनिश्चित गर्नुका साथै रोजगारदातालाई कार्यस्थल सुरक्षित बनाउन थप जिम्मेवार बनाउनेछ। सरकारले मान्यता दिएका व्यवसायजन्य रोगहरूलाई 8 श्रेणीमा विभाजन गरेको छ। रासायनिक कारणबाट हुने रोग, भौतिक कारणबाट हुने रोग, जैविक कारणबाट हुने संक्रामक वा परजीवी रोग, श्वास प्रश्वास प्रणालीका रोग, छाला सम्बन्धी रोग, हाडजोर्नी रोग, मानसिक तथा व्यवहारिक समस्या, व्यवसायजन्य क्यान्सर।
श्रम ऐन 2074 को परिच्छेद 12 अनुसार कुनै श्रमिकलाई व्यवसाय जन्य रोग लागेमा प्रतिष्ठानले तोकिए बमोजिमको उपचार खर्च बेहोर्नुपर्छ। यदि रोगको उपचार सम्भव नभएमा श्रमिकलाई क्षतिपूर्ति रकम उपलब्ध गराउनु पर्ने कानुनी व्यवस्था रहेको छ। नेपाल राष्ट्र बैंकले भुक्तानी सेवा प्रदायकहरूलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी व्यवस्था कडाइका साथ लागू गर्न निर्देशन दिएको छ। राष्ट्र बैंकको भुक्तानी प्रणाली विभागले सबै अनुमतिपत्र प्राप्त सेवा प्रदायकहरूलाई मार्गदर्शन जारी गर्दै सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ सम्बन्धीका व्यवस्था परिपालना गर्न निर्देशन दिएको हो। केन्द्रीय बैंक भुक्तानी प्रणाली विभागले पीएसपीका लागि guideline on target finance sanctions for payment service provider जारी गरेको हो। राष्ट्र बैंकका अनुसार उक्त व्यवस्था सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 र नियमावली 2081 मा भएको प्रावधान अनुसार लागू गरिएको हो। यसले भुक्तानी सेवा प्रदायकहरूलाई कडा नियमन र अनुगमनको दायरामा ल्याएको छ। राष्ट्र बैंकले जारी गरेको सो निर्देशनमा संयुक्त राष्ट्रसङ्घको प्रतिबन्धात्मक सूचीमा रहेका व्यक्ति तथा संस्थासँग कारोबार नगर्न, यससँगै कारोबार गरिएको भए खाता रोक्न भुक्तानी सेवा प्रदायक कम्पनीहरूलाई निर्देशन दिएको छ। सूचीकृत व्यक्ति, समूह वा सङ्गठन वा त्यससँग सम्बद्ध व्यक्तिको खाता वा अन्य कुनै रकम संस्थासँग रहेको भए तत्काल रोक्का राखी कानुन अनुसार राष्ट्र बैंकको सम्पत्ति शुद्धिकरण निवारण सुपरिवेक्षण महाशाखा र वित्तीय जानकारी इकाइलाई सूचना दिनुपर्ने व्यवस्था गरिएको छ। चितवनमा पालिएका कुखुरामा चिकन एनिमिया भाइरस देखिएको छ। यहाँको राष्ट्रिय पन्छी रोग अन्वेषण प्रयोगशालाले विगत 3 महिनामा गरेको अध्ययनका क्रममा सो रोग रहेको पुष्टि भएको हो। कार्यालयका प्रमुख डाक्टर विजय कुमार श्रेष्ठका अनुसार चितवन सहितका जिल्लाका कुखुरामा यो रोगको समस्या देखिएको हो। कार्यालयले एलाइजा प्रविधिबाट गरिएको परीक्षणका क्रममा यो रोगको सङ्क्रमण भएको पुष्टि गरेको हो। 92 नमुना परीक्षणका क्रममा 33% अर्थात् 31वटा नमुनामा सो रोगको पुष्टि भएको हो। सो रोगका कारण कुखुरामा रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता कम गराउने गर्छ, जसले गर्दा अन्य रोगले कुखुरामा आक्रमण गर्ने गरेको बताइएको छ। प्रत्यक्ष रूपमा केही असर नदेखिए पनि उत्पादन घट्दा आर्थिक प्रभाव भने पर्ने गर्छ। यस रोग लागेका कुखुरामा रक्त अल्पत्ता हुने, तौल नबढ्ने, उत्पादनमा कमी आउने जस्ता लक्षण देखा पर्ने गरेका छन्। त्रिभुवन विश्वविद्यालयले विद्यार्थी सङ्गठनको तोडफोड र धम्कीका कारण असुरक्षित भएको भन्दै सरकारसँग सुरक्षा माग गरेको छ। विश्वविद्यालयले गृहमन्त्री रमेश लेखक, शिक्षा मन्त्री रघुजी पन्त र जिल्ला प्रशासन कार्यालयलाई पत्र पठाई आवश्यक सुरक्षा व्यवस्था मिलाइदिन अनुरोध गरेको हो। त्रिवीका एक अधिकारीका अनुसार तोडफोड लगायतका घटनाले उपकुलपति, रजिस्ट्रार लगायत पदाधिकारीहरू कार्यालयमै सुरक्षित रूपमा बस्न नसक्ने अवस्था आएको छ। हामीले जिल्ला प्रशासन कार्यालयमा औपचारिक पत्र पठाइसकेका छौँ, ती अधिकारीले जानकारी दिए। सोमबार अखिल क्रान्तिकारी निकट विद्यार्थीहरूले शुल्क घटाउनुपर्ने माग राख्दै रजिस्ट्रार र रेक्टरको कार्यालय तोडफोड गरेका थिए। सो क्रममा प्रहरीसँग झडप हुँदा केही विद्यार्थीहरू घाइते भएका थिए। अन्तर्राष्ट्रिय सम्बन्ध, द्वन्द्व र शान्ति, सामाजिक कार्य र लैङ्गिकता विषयका अध्ययनरत कार्यक्रमहरूलाई 9 महिना अघि केन्द्रीय विभागमा गाभिएपछि शुल्क वृद्धि भएको भन्दै अखिल क्रान्तिकारीले विरोध गर्दै आएको छ। सोही मागसहित उनीहरूले 20 दिनदेखि उपकुलपति कार्यालय अगाडि धरना दिँदै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेल लामिछानेले श्रीमान लामिछानेका प्रति सरकारले प्रतिशोध साधेको आरोप लगाएकी छन्। उनले लामिछानेले न्याय नपाएसम्म लडिरहने सङ्कल्प समेत गरेकी छन्। यो सरकार उसले साधेको प्रतिशोध र गरेको अन्याय विरुद्ध निरन्तर लड्छु, मेरो श्रीमानले न्याय नपाएसम्म लडिरहन्छु, उनले फेसबुकमा लेखेकी छन्। उनले आफू नथाकेको र नहारेको पनि बताएकी छन्। म थाकेकी छैन, हारेकी छैन, संविधानले दिएको हरेक अधिकारमा टेकेर लड्छु, उनले थप लेखेकी छन्। उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएर अहिले कारागारमा छन्। उनले पार्टी रासोपाले लामिछाने कारागारमा पुग्नुलाई सरकारले प्रतिशोध साधेको रूपमा व्याख्या गर्ने गरेको छ। सर्वोच्च अदालतले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित रिट निवेदन दर्ता नगर्ने, दरपिट गर्ने आफ्नै प्रशासनको आदेश बदर गरेको छ। न्यायाधीश तिल प्रसाद श्रेष्ठको इजलासले द्वन्द्व पीडित गीता रसाइली लगायतले पेश गरेको रिट निवेदन दरपिट गर्ने आदेशलाई बदर गरेको हो। न्यायाधीश श्रेष्ठको इजलासले रसाइली लगायतको निवेदनमा माग बमोजिम हुने भनी आदेश गरेको छ। अब उनीहरूको रिट निवेदन सर्वोच्च अदालत प्रशासनले दर्ता गर्नुपर्नेछ। उनीहरूले सङ्क्रमणकालीन न्याय सम्बन्धी दुई आयोगका पदाधिकारीको नियुक्ति बदर र त्यस सम्बन्धी कानुनी व्यवस्था खारेज हुनुपर्ने माग राखेर रिट निवेदन पेश गरेका थिए। पर्साको ठोरी गाउँपालिकामा खाल्डोमा डुबेर एकै परिवारका दुई बालकको ज्यान गएको छ। गाउँपालिकाको वडा नम्बर 2 हनुमान नगर स्थित ढेडु खोला स्थित खाल्डोमा डुबेर मनोज कठायतका छोरा दुई 8 वर्षीय अंश र 4 वर्षीय आशयको मङ्गलबार मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता डीएसपी किशोर लम्सालका अनुसार आज बिहान विद्यालय जानुअघि दुवै दाजुभाइ घर नजिकै रहेको ढेँडु खोलामा नुहाउन गएका थिए। खोलामा डोजरले खनेको खाल्डोमा जमेको पानीमा नुहाउने क्रममा डुबेर मृत्यु भएको हो। राष्ट्रिय मानवाधिकार आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राखिएको रूपन्देही कारागारको कोठामा हावा पास हुने अवस्था नभएको बताएको छ। आयोगकी आयुक्त लिली थापा सहितको टोलीले सोमबार गरेको निरीक्षण तथा अनुगमनपछि आज विज्ञप्ति जारी गर्दै आयोगले कारागारमा लामिछानेलाई राखिएको कोठाको झ्याल पलाइले बन्द गर्दा कोठामा हावा पास हुन नसकेको बताएको उल्लेख गरेको हो। रूपन्देही कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी राखिएको, ज्येष्ठ नागरिक र बिरामीलाई राख्ने छुट्टै स्थान नभएको, पर्याप्त पत्रपत्रिका उपलब्ध नभएको, पढ्न चाहनेहरूका लागि शिक्षाको उचित व्यवस्था नभएको, सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नेहरूले प्राप्त गर्न नसकेको विज्ञप्तिमा उल्लेख छ। बेला बेलामा कारागारभित्र सर्पहरू पस्ने गरेको र कतिपय आधारभूत आवश्यकताहरूको व्यवस्थापनका लागि समेत कारागार कार्यालयसँग पर्याप्त बजेट नभएको भन्ने जानकारी अनुगमनका क्रममा पाइएको छ, आयोगले भन्यो। लामिछानेलाई कोठा बाहिर हिँडडुल गर्न नदिएको विषय पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। कोठा बाहिर हिँडडुल गर्न नदिएको, कोठासँगै खुल्ला टोयलेट रहेको, स्वास्थ्यको दृष्टिकोणले निजला राखिएको कोठा उपयुक्त नभएको र अदालतबाट आदेश हुँदा समेत लामिछानेलाई स्थानान्तरण नगरिएको पाइएको छ, आयोगले भनेको छ। मङ्गलबार शेयर बजार दोहोरो अङ्कले घटेर बन्द भएको छ। आज शेयर बजार नेप्से परिसूचक 24.71 अङ्कले घटेर बजार 2797.74 को बिन्दुमा कायम भएको छ। आज 24 कम्पनीको सेयर मूल्य बढेको छ भने 225 कम्पनीको सेयर मूल्य घटेसँगै एक कम्पनीको सेयर मूल्यमा स्थिरता देखिएको छ। आज दिनभरिमा 323 कम्पनीको 1 करोड 76 लाखभन्दा बढी किता सेयर किनबेच हुँदा 6 अर्ब 91 करोड आसपास सेयर कारोबार भएको छ। आज सबैभन्दा धेरै नेपाल रिइन्सुरेन्सको सेयर कारोबार भएको छ। आज यस कम्पनीको 26 करोड 77 रुपैयाँ माथिको सेयर कारोबार भएको छ। त्यस्तै हिमालय रिइन्सुरेन्सको 23 करोड रुपैयाँ आसपास सेयर कारोबार भएको छ। पर्सामा एक कैदीको निधन भएपछि उनका आफन्तहरूले प्रदर्शन गरेका छन्। कर्तव्य ज्यानको मुद्दामा दोषी ठहर भई 25 वर्षको सजाय भोगिरहेका 28 वर्षीय राहुल शाहको मृत्यु भएपछि आफन्तहरू नारायणी उपक्षेत्रीय अस्पताल अगाडि टायर बालेर प्रदर्शनमा उत्रिएका हुन्। जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख एसपी गौतम मिश्रका अनुसार अहिले आफन्तहरूसँग छलफल भइरहेको छ। एसपी मिश्रले जानकारी दिएअनुसार राहुल शाह मङ्गलबार बिहान एक्सर्साइज गर्दा बान्ता गरी अचानक बेहोस भएका थिए। उनलाई तुरुन्तै अस्पतालमा उपचारका लागि लगिएको थियो, तर त्यहीँ उनले मृत्यु भएको थियो। प्रहरीले अस्पतालमा उनको मृत्यु भएको पुष्टि गरेको छ। आफन्तहरूले कारागार प्रशासनको लापरवाहीका कारण राहुलको ज्यान गएको आरोप लगाएका छन्। इजरायलमा हमासको नियन्त्रणमा परेपछि बेपत्ता भएका कञ्चनपुरका विपिन जोशीकी आमा पद्मा र बहिनी पुष्पा अहिले इजरायलमा छन्। विपिनलाई खोज्न भन्दै उनीहरू हिजो इजरायल पुगेका हुन्। इजरायल सरकारले नै विपिनकी आमा र बहिनीलाई बोलाएको हो। उनीहरूलाई विपिनको उद्धारका लागि संयुक्त राष्ट्रसङ्घसम्म लैजाने इजरायलको तयारी छ। यसैबीच इजरायल पुगेकी आमा पद्माले छोरो विपिनलाई रिहाई गरिदिन गुहार लगाएकी छन्। उनले आफूहरूको कसैसँग दुश्मनी नरहेको भन्दै छोरोलाई आफूहरूसँगै नेपाल फर्काइदिन आग्रह गरेकी छन्। उनले भनिन्, म छोरो विपिनलाई लिन आएकी हुँ, हाम्रो कसैसँग दुश्मनी छैन, मेरो छोरालाई मुक्त गराएर हामीसँगै घर पठाइदिनुहोस्, सबैमा विनम्र अनुरोध छ। इजरायलको हवाई आक्रमणमा परी अल जजिराका 5 जनासहित 6 पत्रकार मारिएपछि सोमबार मृत शरीरको अन्त्येष्टि गरिएको छ। सोमबार गाजा सहरमा शोक समेत मनाइएको छ। आइतबार इजरायलले गाजा स्थित अल सिफा अस्पतालमा आक्रमण गर्दा उनीहरू मारिएका थिए। समारोहमा उपस्थित सहकर्मी एवं सहभागीहरूले मृतकहरूको स्मरण गरे। शोक समारोह निकै मार्मिक बनेको थियो। अल जजिराका अनुसार संवाददाता असन अलसरिफ र मोहम्मद कुरेके क्याफेरा पर्सन इब्राहिम जहिर र मोआमेन अलिबा, सहयोगी मोहम्मद नौफल र स्वतन्त्र पत्रकार मोहम्मद अल खलिद मारिएका हुन्। अमेरिकाको टेक्सास राज्यस्थित डल्लासमा भएको गोलीकाण्डमा एकै परिवारका 3 नेपाली भाषी भुटानी शरणार्थीको ज्यान गएको छ। घटनामा एक 3 वर्षीय बालकसहित उनका आमा बाबुको मृत्यु भएको हो। ज्यान गुमाउनेमा 53 वर्षीय ललित प्रधान, उनकी 35 वर्षीय पत्नी रञ्जना श्रेष्ठ र 3 वर्षीय छोरा पर्निस प्रधान रहेका छन्। सीबीएस न्युजका अनुसार रञ्जना र पर्निसको घटनास्थलमै मृत्यु भएको थियो भने गम्भीर घाइते अवस्थामा फेला परेका ललितको अस्पतालमा उपचारको क्रममा ज्यान गएको हो। प्रहरीका अनुसार घटना शनिबार बिहान डल्लास स्थित एक अपार्टमेन्टमा भएको थियो। गोली कसले र किन चलाएको भन्ने बारेमा विस्तृत अनुसन्धान जारी रहेको बताइएको छ। प्रारम्भिक जानकारी अनुसार घटनामा संलग्न व्यक्तिको पहिचान खुलेको छैन। ललित प्रधान करिब 1.5 दशक अघि पूर्वी मोरङको शनिश्चर स्थित भुटानी शरणार्थी शिविरबाट अमेरिका पुनर्स्थापित भएका थिए। उनकी पत्नी रञ्जनाको माइती काठमाडौँमा रहेको बताइएको छ।